यदि मैले कुनै मूल कुरा जानेको छैन भने मैले आफ्नो असल व्यक्तित्व खोज्नै पर्छ अथवा असल मान्छेको सङ्गत गर्नै पर्छ। यदि साँच्चीकै म राम्रो हुनु छ भने म आफैले आफैलाई सुधार्न सक्नुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस् मित्रहरू। हो, मैले तपाईँहरूसँग आज अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। यदि पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। मान्छे जीवनमा केही न केही नाम राखेर जानुपर्छ भन्ने सोचमा कमै मान्छे मात्रै हुन्छन् र मैले चाहिँ केही सोचेर मात्रै जानुपर्छ है, म चाहिँ फरक मान्छे बन्नुपर्छ है भन्ने उद्देश्य एकदमै कम छ। त्यो कमै मान्छे मध्येको त्यो एउटा व्यक्ति तपाईँ र म पनि हुन सक्छ। कैयौँ व्यक्तिले आफूलाई कसरी पतन हुनबाट जोगाउनु पर्छ त्यो कुरा जान्न नसक्दा पनि आफू फेल भएर जिन्दगीमा हे भगवान भनेर निधार खुम्चाएर गालामा हात राखेर बस्ने व्यक्तित्व पनि हामी देखेका छौँ। किन होला त्यस्तो व्यक्तित्व, किन त्यस्तो हुन्छन् त? कारण यही हो, कैयौँ ठाउँमा व्यवस्थापन गर्न नजानेर, कैयौँ ठाउँमा के कुरा राख्ने हो भन्न नजानेर, कैयौँ ठाउँमा म कस्तो व्यक्तित्व हो आफूले आफूलाई चिन्न नजानेर, कैयौँ ठाउँमा कुन कुरा कहाँ युज गर्ने त्यो नजान्दा कैयौँ ठाउँमा कैयौँ कुराहरू बिग्रेका पनि छन्। जस्तै गाडीको कुन ठाउँमा चाहिँ हर्न राख्नुपर्ने हो अथवा कुन ठाउँमा चाहिँ इन्जन राख्नुपर्ने हो, कुन ठाउँमा इन्जनको कुन कुरा चाहिँ कहाँनिर जोड्ने हो त्यो कुरा थाहा भएन भने गाडी एकैचोटि बिग्रिन बेर हुँदैन। त्यसै जिन्दगीको गाडी पनि कुन बेला बिग्रिने पत्तै हुँदैन। त्यसैले साँच्चीकै मान्छे पतन हुनुको कारण के त? आज मैले यसै विषयमा 8वटा निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग लिएर आएको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्नुहुनेछ र जस्तो हुन्छ नि तपाईँको कमेन्टको प्रतीक्षा गरेको छु। यदि मन पर्यो सबैमा सेयर गरिदिनुहोस्। आजको यो श्रृङ्खलामा मैले मान्छे किन पतन हुन्छ पक्कै पनि तपाईँहरूले बुझिसक्नु भएको छ। मान्छे पतन हुनुको कारण यो कारणले चाहिँ पतन हुने गर्छ अथवा यो यहाँबाट पतन हुनुको मतलब के हो भने यो पृथ्वीबाट मान्छे हराउनु भनेको होइन। उसका नेगेटिभ सोचका कारण कैयौँचोटि इज्जतले पनि मान्छे कमजोर हुन सक्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले नकारात्मक सोच भयो भने मान्छे पतन हुन सुरु गर्छ मित्रहरू। कसरी नकारात्मक सोच? अर्काको श्रीमतीप्रति आँखा लगाउने, अर्काको श्रीमानप्रति आँखा लगाउने। ल भन्नुहोस् अब, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन तपाईँलाई त्यो नकारात्मक सोचले, जबकि तपाईँले हेरेको दृष्टिकोणले तपाईँलाई गलत बाटोमा नपुर्याएको हुनसक्छ, तर बिस्तारै मानव पुग्यो भने बल्ल भेटाउँछ भनिन्छ नि, तपाईँले सुन्नुभएको छ नि, हो कारण यहाँनिर छ मित्रहरू। त्यसैले जहिले पनि मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने हाम्रा हरेक कुरामा मानव पुग्नु नपुग्नु एउटा रहन्छ, तर अति भयो भने खति हुने गर्छ भनेको कुरा पनि यही हो। त्यसो भएको हुनाले जहिले पनि नेगेटिभ सोच अथवा नकारात्मक सोचले गन्तव्यसम्म कसैलाई पुर्याउँदैन। आज यो संसारमा कैयौँ मान्छेहरू, कैयौँ त्यस्ता व्यक्तिहरूले आफूलाई कमजोर साबित गर्छन्। आफूलाई कमजोर साबित गर्नुको कारण यही हो। किन मान्छेको निधार खुम्चिन्छ, किन त्यो नजर तल खुट्टातिर पर्ने गर्छ, कारण यहाँ छ है। भन्न खोजेको कुरा के हो भने कैयौँ ठाउँमा मान्छे निधार खुम्चिनु अथवा तल निहुरेर हिँड्नु, जुत्तातिर हिँड्नुको पछाडिको कारण यही हो। आफ्नो गरेको कर्म, आफूले गरिरहेको काम, कस्तो खालको कर्म गरेका छौँ त्यो कुराले नै मान्छेलाई प्रभाव पार्ने गर्छ। हेर्नुहोस्, त्यो हो नेगेटिभ सोच। अर्काको खुट्टा तान्ने, अर्काको कुरा काट्नु, अर्काप्रति नेगेटिभ दृष्टिकोण लगाउनु, अर्काको राम्रो कुरा मात्रै हेर्नु, आफू कमजोर हुँदै जानु त्यहाँ छ। एउटा भनाइ छ नि, नेगेटिभ सोच राख्नु भनेको पिरो मर्चा जस्तै हो। त्यो मर्चा किन चाम्री परेको हुन्छ देख्नु भएको छ नि, चाउरिएको कारण यहाँ छ। खुर्सानी पनि चाउरी परेको देखिन्छ, किन होला? उसको पिरोको कारण यति धेरै चाउरी परेको हुन्छ नि, त्यो भित्रैदेखि आफै नै चाम्री पर्नु पर्ने अवस्था रहन्छ।
त्यसो भएको हुनाले जहिले पनि सोच चाहिँ हाम्रो सकारात्मक हुनुपर्छ। नेगेटिभ सोचले गर्दा हाम्रो पतनमा जाने बढी सम्भावना हुन्छ। अर्को कुरा छ आलस्यता। यति धेरै आलस्यता, एउटा भनाइ छ क्या, मान्छेलाई आलस्यताले खान्छ भने फलामलाई खियाले खान्छ अरे। हेर्नुहोस् है, किनभने आलस्यताले किन खायो त, अथवा त्यो खियाले किन खायो त? हेर्नुहोस् त, देख्दा निकै एकदम उस्तै हुन्छ नि, फलामको जस्तै कलर हुन्छ, तर ऊ बिस्तारै भित्रभित्रै खियाले खाएर फलामै थोत्रो भइसकेको हुन्छ। त्यस्तै मान्छेलाई पनि मान्छेका उन्नति प्रगति, मान्छे पतन हुने बेला भयो भने धेरै आलस्यता सुरु हुन्छ। हेर्नुहोस्, त्यो कुरालाई बिर्सनुपर्छ। मान्छेलाई बिहान उठ्दा कति धेरै अल्छी लागिराखेको हुन्छ, तर दिनभरिको त्यो सुनौलो दिन देख्नका लागि, त्योभन्दा राम्रा राम्रा सपनाहरू देख्नका लागि बिहानको त्यो अप्ठ्यारोलाई केही न केही बेला हामीले त्यसलाई चाहिँ सामना गर्नै पर्छ। उठ्न मन लागिराखेको हुन्न नि त, कति आनन्द लागिराखेको हुन्छ, तर उठ्नै पर्छ। के त भन्दा यहाँ छ कि जीवनलाई अझ धेरै राम्रो बनाउन, यहाँबाट पतन हुनु छैन, यहाँबाट धेरै अगाडि जानु छ, त्यस्तो कुराले चाहिँ पक्कै पनि अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसै गरी नम्बर 3 मा अनुशासनका कमीका कारण पनि के हुन्छ, मान्छे पतन हुने गर्छ। हेर्दा टक्क लुगा लगाउनु भएको छ, ज्याटसुट पर्नु भएको छ, तर तपाईँ कसैसँग बोल्दा तपाईँको अनुशासनै छैन, अनुशासनहीन तरिकाले तपाईँ बोलिराख्नु भएको छ, अनुशासित नभएर तपाईँ बोल्न कोसिस गर्नुभएको छ भने तपाईँले आफूलाई पतन गराउने बाटोतिर जाँदै हुनुहुन्छ, तपाईँ पतनको बाटो खोज्दै हुनुहुन्छ। त्यसरी अनुशासित भएर, अनुशासन भनेको के हो, अनुशासन सँगसँगै तपाईँ कहाँ पुग्ने हो, त्यो कुरालाई चाहिँ तपाईँले जान्नुपर्छ। भन्न खोजेको कुरा के हो भने अनुशासित भइयो भने हरेक ठाउँमा आफू सबैबाट पूज्यमान हुन्छ, सबैले तपाईँलाई हेर्ने दृष्टिकोण गलत हुँदैन, पोजिटिभ हुने गर्छ। त्यो हो। त्यसो भएको हुनाले अनुशासनको कमीका कारण पनि मान्छेको पतन हुने गर्छ। हेर्नुहोस्, नम्बर 4 मा खराब सङ्गत। तपाईँको सङ्गत कस्तो छ, त्यही सङ्गतकै कारण तपाईँलाई त्यहाँ पुर्याउने हुनेछ। यदि तपाईँमा सङ्गत गतिलो छैन भने, तपाईँ सङ्गत राम्रो छैन भने तपाईँ कहिले पनि गन्तव्यसम्म पुग्न सक्नुहुन्न। तपाईँ जड्याएको साथ लाग्नुभयो भने जानुपर्ने समयमा पनि तपाईँ जानु हुँदैन। यहाँ छ चोरको साथ लाग्नुभयो भने के हुन्छ, चोरी गर्नुपर्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले जहिले पनि सङ्गत अनुसारको फल प्राप्त हुने भएको हुनाले तपाईँको सङ्गत कस्तो व्यक्तिसँग छ यो कुरा चाहिँ जान्नुपर्छ। नम्बर 5 मा लत र खराब बानी। किनभने तपाईँको लत कस्तो छ अथवा त्यो खराब बानीका कारण त्यो गलत हुने गर्छ। जस्तै लत चाहिँ चुरोट पिउने हुनसक्छ, गाँजा भाङ खाने हुनसक्छ, हैन, रक्सी पिउने हुनसक्छ, कसैप्रति हैन नेगेटिभ दृष्टिकोण लाउने लत हुनसक्छ, देह व्यापारका लागि तयार रहने लत हुनसक्छ। त्यसलाई चाहिँ एकदम ध्यान दिनु पर्यो। त्यो खराब बानी भनेको यस्ता कुराले चाहिँ एकदम ध्यान दिनुपर्छ। नम्बर 6 मा आफ्नो क्षमतामा विश्वास नगर्नु। आफ्नो क्षमता यति धेरै हुन्छ कि हामीले देख्ने गर्छौँ नि, हाम्रो क्षमता हेर्नुहोस् यति धेरै हुन्छ कि त्यो क्षमताले हामीलाई पुरा हामीले आफूलाई विश्वास गरिराखेका हुन्नौँ। अनि अब यो भावनाले हाम्रो क्षमतालाई हामीले विश्वास गऱ्यौँ भने मात्रै हामीलाई केही हुने हुन्छ, तर हामीले त्यही क्षमतालाई चिन्दैनौँ। होइन, अद्भुत क्षमता छ हामी, त्यो क्षमतालाई चिन्न नसक्दा हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यसै गरी नम्बर 7 मा स्वास्थ्यको व्यवस्था छ, होइन। अब स्वास्थ्यलाई ख्याल गरेनौँ, हाल्ने चिज हालेको छैन। एउटा मोटरसाइकलमा पानी हालेर के मोटरसाइकल चल्छ र? पेट्रोलै हाल्नुपर्छ। पेट्रोल हाल्ने ठाउँमा पेट्रोल हाल्नु पर्यो, पानी हाल्ने ठाउँमा पानी हाल्नु पर्यो, मोबिल हाल्ने ठाउँमा मोबिल हाल्नु पर्यो नि त, होइन? त्यसैले जहिले पनि मैले तपाईँसँग भन्नुपर्छ कि हामीले के ठाउँमा के हाल्ने। मान्छेले नखाने चिज पनि हामी खाइराखेका हुन्छौँ, रक्सी जाँड चुरोट हेर्नुहोस् त कति धेरै, होइन? त्यसले आफूलाई असर गरेकै हुन्छ, अर्को व्यक्तिलाई पनि असर गर्नुपर्ने वातावरण रहन्छ। त्यसो भएको हुनाले स्वास्थ्यमा व्यवस्था होइन, स्वास्थ्यमा वास्ता गरेर अगाडि बढ्नुहोस्। जबसम्म तपाईँको स्वास्थ्य छ भने तपाईँको श्रीमती छ, तपाईँको आफन्त छ, तपाईँको छोरा छ, तपाईँको बुवा छ, तपाईँको आमा छ, तपाईँको छोरी छ, बुहारी छ। हेर्नुहोस्, यदि तपाईँको स्वास्थ्य खराब छ भने तपाईँलाई हेर्ने दृष्टिकोण खतम हुन्छ, किनभने तपाईँलाई कसैले मन पराउँदैन, कसैले अहो मेरो मान्छे भन्दैन क्या, त्यसरी चाहिँ जान्ने गर्छ। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो भने स्वास्थ्यलाई चाहिँ एकदम केयर गरौँ, स्वास्थ्य सँगसँगै अगाडि जाउँ। र अन्तिममा नम्बर 8 को कुरा छ लक्ष्यविहीन जीवन। कसरी लक्ष्यविहीन जीवन? यो संसारमा कतिजना त के हुन्छ, तपाईँको लक्ष्य के छ, अब तपाईँले गर्नुपर्ने के छ, यो कुरा जान्नु पर्यो त भन्दा लक्ष्य के छ खै थाहा छैन, किन छैन, किन भएन भन्दा लक्ष्यसम्म पुग्नका लागि, लक्ष्य प्राप्तिका लागि आफूले त्यो खालको स्केच कोरेन। एउटा घर बनाउनको लागि त दुईचोटि नक्सा बनाउनु पर्छ भन्दा तपाईँले पत्याउनुहुन्छ, पत्याउनुहुन्न पक्कै पनि। एकचोटि दिमागमा हामीले के गर्छौँ, त्यो नक्साको क्लियरिफाई गर्छौँ, अर्कोचोटि के गर्छौँ, स्केच कोर्छौँ।
यहाँनिर ढोका, यहाँनिर झ्याल, यहाँनिर बाथरुम, यहाँनिर सुत्ने कोठा, होइन, यस्ता कुरा एकदम ध्यान दिन्छौँ हामीले। कसरी त भन्दा त्यो खालको स्केच तयार गर्छौँ। हो, यो भएको हुनाले मान्छे साँच्चै पतन नहुने हो भने, मान्छे पतन नभएर अगाडि बढ्ने हो भने हामी के गर्नु पर्यो त भन्दा अगाडि बढ्नको लागि यस्ता 8वटा कुरा, निकै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। पुरानै साथीहरू हुनुहुन्छ, नयाँ साथी हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टको अझ धेरै अपेक्षाको आशा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्, नमस्कार, जय होस्, शुभ दिन, शुभ फल।